सम्झौता खारेज गर, खारेज गर, खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामाजिक दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामाजिक दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
र सम्पूर्ण दाजुभाइहरू, यो हाम्रो नेपाल सरकारले चाहिँ यो एमसीसी भारतीय साम्राज्यवादको जुन यो एमसीसी यहाँ लागू गर्ने भनेर चाहिँ संसदमा अनुमोदन गर्ने भनेको छ। यो सम्झौता हाम्रो देशको लागि निकै घातक छ। यसले हाम्रो चाहिँ नेपाली चाहिँ नागरिकहरूलाई चाहिँ आफ्नो अधिकार चाहिँ अमेरिका सरकारले चाहिँ खोज्छ र सम्पूर्ण अमेरिका सरकारले जे भन्छ त्यही अनुसार चाहिँ पराधीन भएर बाँच्नुपर्ने अवस्था छ। यो संसदबाट पारित गर्ने अवस्थामा छ। यसको हामी सबै मिलेर एकजुट भएर चाहिँ यो एमसिसीको विरुद्धमा चाहिँ नेपाली चाहिँ नागरिकले जागरण भएर यसलाई खारेज गर्नुपर्छ भनेर हामीले माग राख्दछौँ। धन्यवाद।
आज मुलुक कोरोना भाइरसका कारणले संक्रमित अवस्थाले जुन आक्रान्त रूपमा जलिराखेको छ, यस दर्दनाक अवस्थामा राज्यले अर्को खतरनाक खेल खेल्दै यो मुलुकलाई अन्य साम्राज्यवादीको दासत्व स्वीकार गर्ने परिवेशमा जुन सरकार लागेको छ, यो प्रति हामीले घोर आपत्ति जनाएका छौँ। यो प्रति हाम्रो घोर आपत्ति छ, विरोध छ। हरेक नागरिकले यसको विरोध गर्न जरुर छ। आज एमसीसी सम्झौता कार्यान्वयन गर्दै यो मुलुकलाई अमेरिकन साम्राज्यवादको निशाना बनाउँदैछ, अमेरिकन साम्राज्यवादको दासत्व स्वीकार गर्दैछ र यसको लागि नेपाली नेताहरू त्यसका दास बन्नको लागि साम्राज्यवादको ललिपप खाएर जुन किसिमले अगाडि बढेका छन्, यो प्रति हरेक नागरिक सचेत भएर आज एमसिसीको विरोध गर्नुपर्ने अवस्था सिर्जित भएको छ। यसले हामीलाई के देखाएको छ भने आज यो मुलुकको स्वाधीनता नष्ट भएको छ। आज यो मुलुकका हरेक नागरिकको सार्वभौमसत्ता सम्पन्न नागरिक भएर बाँच्ने अधिकारलाई यसले हनन गरेको छ। आज हाम्रो अधिकारलाई कुण्ठित गर्दै हाम्रो बौद्धिक क्षेत्रलाई विदेशी मुलुकसँग बेच्दै यस सरकारले आफ्नो स्वाधीनतालाई खलल पुर्याएको छ। आज आफ्नो संविधानलाई निलम्बन गर्दै एउटा अमेरिकन कम्पनीको संविधानलाई लागू गरेर कार्यान्वयन गर्ने पक्षमा राज्य आज उद्धत रहेको छ। त्यसको लागि सम्झौतालाई संविधान संसदभित्र टेबल गराएर अनुमोदनको लागि सरकार लालायित भएको छ। यसमा प्रमुख प्रतिपक्ष दल हिजडाको रूपमा उपस्थित भएर त्यसलाई एक सूत्रीय मागमा अनुमोदन गर्नुपर्छ भनेर लागिराखेको छ। आज नेपाली नागरिकको स्वास्थ्यका कारणले बाँच्न पाउने अधिकार कुण्ठित भएको छ। आज नेपाली नागरिकको शैक्षिक अधिकार कुण्ठित भएको छ। आज नेपाली अधिकारले नागरिकहरूले एक छाक खान पाउने, पेटभरि खान पाउने अधिकारबाट वञ्चित हुन बाध्य भएको छ। यो सामाजिक परिवेशका कारणले जुन किसिमको परिस्थिति सिर्जना हुँदै गर्दा राज्यका ठेकदारहरू फेरि त्यस कुरामाथि खेलवाड गर्दै रातारात अरबपति बन्ने जुन किसिमको सपना बोकेर एमसीसी जस्ता घातक सम्झौताहरू फेरि नेपालमा लागू गर्ने दुष्प्रयास गरिरहेका छन्। हामी च्यालेन्ज गर्छौँ। आज यहाँहरूले देख्नुहोला, राज्यले देख्ला, यहाँ थोरै मान्छेहरूको उपस्थिति भए पनि यो अत्यन्त गुणात्मक र प्रभावकारी उपस्थितिले खबरदारी गर्दैछ। र हामी अर्को चुनौती के भन्न चाहन्छौँ भने नेपाल सरकारका सांसदहरू, तिमीहरू यो सम्झौतालाई यहाँ कार्यान्वयन गऱ्यौ या त्यहाँबाट अनुमोदन गऱ्यौ भने हामी तिमीहरूलाई यो देशबाट आफ्ना क्षेत्रबाट निकाला गर्नेछौँ, निषेधित गर्नेछौँ। त्यो प्रति पनि हामी चुनौती दिन चाहन्छौँ। यसलाई के नसोच्नु भने अब देशमा थोरै नागरिकहरू उपस्थित भएर केही हुनेवाला छैन। 3 करोड नागरिक हाम्रो पक्ष होइन। यो दिवा सपना नदेख्नु। आज त्यसले दुई चारवटा उदाहरणहरू हाम्रो बिचमा पेश गरेको छ। आज नेपालको सिमानामा धावा बोलिएको छ, नेपाली सिमाना भारतले लुटेको छ। त्यसमा नेपालको निशान छाप परिवर्तन गर्ने भनेर यो संसदमा टेबल भएको अध्यादेशलाई फेरि लड्खडाउने उद्देश्यका साथ प्रतिपक्ष लगायतका अन्य राजनीतिक दलहरूले संसदमा फेरि अर्का संविधान संशोधनका प्रस्तावहरू पेश गरेर फेरि त्यसलाई निस्तेज बनाउँदै नेपाली सिमाना अधिग्रहण भएको जमिन भूमि फिर्ता ल्याउने भन्दा त्यसप्रति खेलवाड गरिएको अवस्था छ। आज नेपालको सिमानामा सशस्त्र प्रहरी बल प्रयोग गरेर परिचालन गरिएको छ भने यो देशभित्रका नागरिकहरूलाई एमसीसी कार्यान्वयन गर्नको लागि सेना प्रयोग गर्ने अवधारणामा सरकार लागि परेको छ। खबरदार, यो प्रति पनि हामी चुनौतीका साथ खबरदारी गर्न चाहन्छौँ कि सेना परिचालन गरे पनि हरेक नागरिक हामी हाम्रो सार्वभौम सत्ताको लागि, हाम्रो अधिकारको लागि, हाम्रो संवैधानिक अधिकार लिनको लागि कुनै पनि हालतमा हामी पछाडि हट्ने छैनौँ। हाम्रो सङ्घर्षलाई मूर्त रूपमा अगाडि लैजाने जोडतोडका साथ हामी लागि पर्नेछौँ। आज हामी देख्छौँ सरकारका राज्यका दलालहरू यो मुलुकलाई कृषि दलालको अस्तित्व समाप्त हुने बेलामा आज उनीहरूको राष्ट्रियता समाप्त भएको छ। अब हामी राष्ट्रियताको खोजी गर्न जरुर छ र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू सम्पूर्ण।